तिमी बिरामी हुँदा पनि धेरै औषधि खायो बाबु, अब यादमा आउन छोड।
आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel, त्यसै गरी टिकटक आइडी र फेसबुक पेजबाट एकसाथ निहाल्दै हुनुहुन्छ। यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, हिजो भर्खरै चर्चित युट्युब भ्लगर अर्थात् पत्रकार हिमेश न्यौपानेको श्रीमती वाइफ मेघा केसि र हिमेश न्यौपानेको घरमा एउटा दुःखद घटना घटेको छ। यहाँले उहाँहरूको भ्लग हेरेर पनि थाहा पाइसक्नु भएको छ कि के भएको हो भन्ने कुरा, र यहाँले थोरै हाइलाइटमा, मेरो यो भिडियोको हाइलाइटमा हेरेर पनि बुझिसक्नु भएको छ। म विशेष गरी आज उहाँहरू हिमेश न्यौपाने र मेघा केसि म्याडमको बारेमा थोरै चर्चा गर्न यहाँ उपस्थित भएको छु। विशेष गरी त उहाँहरू एकदमै दुःखी हुनुहुन्छ, निराशपन हुनुहुन्छ। यति बेला उहाँको घरको एउटा कुकुर को चाहिँ निधन भएको छ, हिजो निधन भएको रहेछ र उहाँले चाहिँ त्यो कुकुरलाई चाहिँ आफ्नै सन्तान जस्तै मानेर चाहिँ पाल्नु भएको रहेछ, पालन पोषण गर्दै आउनु भएको रहेछ र हिजो चाहिँ अब विविध कारणले गर्दाखेरि कुकुरको निधन भयो र एकदम त्यो कुकुरको चाहिँ भनौँ न एकदम आफूले पालेको कुकुरलाई यति धेरै माया गरेर, सन्तानलाई चाहिँ माया गरेर पालेको कुकुरको मृत्यु हुँदाखेरि पक्कै पनि दुःखी हुने त कुरा छँदैछ, रहिहाल्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जुन मेघा केसि म्याडमले चाहिँ पाल्नुभएको कुकुर चाहिँ मृत्यु भएपछि उहाँले चाहिँ एकदमै त्यो कुकुरलाई चाहिँ दीप प्रज्वलन गरेर बत्ती बालेर चाहिँ त्यो कुकुरको चाहिँ अन्त्येष्टि गर्नुभएको छ र एकदमै दुःख लाग्यो यो हामीले देख्दा पनि। विशेष गरी अब मैले यो भिडियो बनाउनुको कारण चाहिँ यहाँलाई थाहा छँदैछ, हामीले हिमेश न्यौपाने सरले जुन नुवाकोट जिल्लाको एउटा गाउँमा गएर, दुर्गम बस्तीमा गएर एकजना वृद्ध आमा बुवाको घर बनाउनु भएको थियो हिमेश न्यौपाने, पत्रकार हिमेश न्यौपाने सरले। जुन त्यो नुवाकोटका ती बुवा आमा, जुन बुढाबुढी बुवा आमाको दुईवटा सन्तान, दुईवटा बाबुहरू, अपाङ्ग बाबुहरू, बोल्न नसक्ने, हिँड्दा पनि अलिकति छुट्टै भाइब्सले हिँड्ने, छुट्टै तरिकाले हिँड्ने, त्यस्तो खालको दुई सन्तान र दुई बुढाबुढीको घरमा गएर चाहिँ त्यो झुप्रो घर अनि खरको छानाले छाएको घर, त्यसै गरी चाहिँ भुइँमै सुत्नु पर्ने अवस्था, पानी पर्दाखेरि पनि पुरै भल पानी पनि घरभित्र छिर्ने अनि घरभित्रबाटै पानी बग्ने, हिलोमा पराल बिछ्याएर चाहिँ भुइँमै सुत्नु पर्ने अवस्थाबाट चाहिँ पत्रकार हिमेश न्यौपाने सरले चाहिँ उद्धार गर्नुभएको थियो। त्यहाँ चाहिँ घर बनाएर चोटा छापेर, बार्दली हालेर, भनौँ न गाउँघरको स्टाइलले, गाउँघरमा बन्ने घरको डिजाइनले उहाँले चाहिँ घर बनाउनु भएको थियो र टिन छाइदिनु भएको छ। अहिले एकदम राम्रो घर बनाउनु भएको छ र त्यही क्रममा हामी पनि त्यहाँ रिपोर्टिङको क्रममा हामी पुगेका थियौँ। हिमेश न्यौपाने सरसँग हामीले पनि केही सहकार्य गऱ्यौँ। हामीले अब थोरै मात्रामा आफूले सकेको सहयोग पनि त्यति बेला गरेका थियौँ र त्यही क्रमबाट हामी उहाँहरूसँग चाहिँ अलिकति नजिकिएका थियौँ र त्यस पश्चात अलिकति पछि फेरि थोरै मनमुटाव भयो। हिमेश न्यौपाने सरको वाइफ मेघा केसि म्याडमसँग चाहिँ अलिकति मनमुटाव भयो। कारण अब विविध कारण तपाईँले थाहा पाउनु भएकै छ होइन। प्रगतिशील अनलाइन टिभी युट्युब च्यानलबाट हामीले विशेष गरी फोकस गरेर भिडियो रिपोर्टिङ र अपलोड गरेका थियौँ। त्यसै गरी यो फास्ट अनलाइन टिभीबाट पनि छ हिमेश न्यौपाने र मेघा म्याडमको भिडियोहरू आएका छन्। तपाईँले हेर्नु भएको छैन भने पनि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले मोबाइलबाट बनाएको भिडियो हालेका थियौँ भने अर्को भनौँ न प्रगतिशील अनलाइन टिभीलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर टार्गेट गरेर त्यहाँ काम गरेका थियौँ र विविध कारणले गर्दाखेरि हामीले त्यो च्यानल बेच्न बाध्य भयौँ। प्रगतिशील अनलाइन टिभी जुन राम्रो भ्युज गएको, राम्रो सब्सक्राइबर भएको च्यानल हामीले चाहिँ बेच्न बाध्य भयौँ र अहिले यो फास्ट अनलाइन टिभी जुन 16,000 सब्सक्राइबर भएको युट्युब च्यानल चाहिँ म आफैले जिरो लेभलबाट क्रिएट गरेको च्यानल भएर मैले यसलाई चाहिँ माया लागेर म आफैले चलाइरहेको छु। अहिले फास्ट अनलाइन टिभी बनाएर चाहिँ चलाइरहेको छु। विशेष गरी अब कुरा उठ्दाखेरि जुन मेघा म्याडमको कुरा उठिराख्दाखेरि हुन त यति बेला उहाँहरू एकदमै तनाव हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। मैले पहिलाको कुरा पनि जोड्न चाहिँ चाहेँ होइन, जोडेँ यहाँहरूमाझ, किनकि अलिकति यो यहाँहरूलाई भन्नुपर्दाखेरि, यहाँलाई विस्तृत रूपमा जानकारी गराउनु पर्दाखेरि मैले यो कुरा पनि जोड्नै पर्छ। हिमेश न्यौपाने र मेघा केसी सँग कसरी चिनजान भयो, कसरी जोडिन पुग्यौँ हामी भन्ने कुरा यहाँहरूलाई मैले यहाँहरूबाट आज प्रश्न गर्न चाहेँ, प्रश्न गरेँ होइन। यहाँले पक्कै पनि बुझिसक्नु भएको होला। जुन नुवाकोटमा ती बुढाबुढी आमा बुवाको अनि दुईवटा अपाङ्ग सन्तान, त्यो चारजना परिवारको घरमा जुन हिमेश न्यौपाने सरले चाहिँ गएर चाहिँ घर बनाउन सहयोग गर्नुभयो होइन, घर बनाइदिनु भयो। त्यहाँ चाहिँ हामी पनि केही समय उहाँहरूसँग बितायौँ, हिमेश न्यौपाने सरसँग बितायौँ, त्यहीँ गएर बस्यौँ हामी पनि। र अब सुरुवातको चरणमा पनि हामी जान पाएनौँ। सुरुवातको चरणमा हिमेश न्यौपाने सर गएर सुरुवात गर्नुभयो र त्यहाँ चाहिँ घर बनाउँदै गरेको क्रममा अवस्थामा चाहिँ हामी केही समय पछाडि त्यहाँ पुग्यौँ। अन्त हामीले पनि आफूले सकेको केही हल्का फुल्का रकम सहयोग गऱ्यौँ। त्यस पछाडि अन्तिममा पनि हामी बस्न पाएनौँ होइन। अन्तिममा चाहिँ फाइनलमा भोज गर्ने क्रममा चाहिँ हामी त्यहाँ पुग्न पाएनौँ। कारण हो अब मेघा केसी म्याडमले हल्का हामीलाई चाहिँ, किनकि त्यति बेला उहाँहरूको एकदम विवाद पनि थियो नि त, श्रीमान श्रीमतीको चाहिँ घरायसी झगडा थियो, झैझगडा थियो। अनि उहाँहरूको चाहिँ हिमेश न्यौपाने सर र मेघा केसी म्याडमको चाहिँ मनमुटाव पनि भएको अवस्था पनि थियो होइन। अब घरमा विविध कारण हुन्छ, त्यो सबै कारणहरू मेघा केसीजीले नै भन्नुभएको छ आफ्नो च्यानल मार्फत होइन। अनि सबै कुरा दर्शकहरूलाई थाहा भएकै कुराहरूका हो, कारणहरू के के थियो, के के विवाद भयो, के के कारणले चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूको यो अवस्थासम्म पुग्यो भन्ने कुराहरू। र अब हामी त्यहाँ रिपोर्टिङ गर्ने क्रममा चाहिँ पुग्यौँ र घर त्यहाँ चाहिँ उहाँले घर बनाउनु भएको, उहाँ बुवा आमालाई सहयोग गर्नुभएको कुराहरू पनि सबै हाम्रो च्यानलबाट चाहिँ यहाँहरूमा चाहिँ हाम्रो मिडियाबाट चाहिँ देखायौँ। त्यस पछाडि थोरै उहाँहरूको घरायसी को अवस्थाको त्यो पनि हामीले चाहिँ खोतल्ने प्रयास गऱ्यौँ, किनकि दर्शकहरूको माग थियो, उहाँहरूको चाहिँ विवाद हुनुको कारण चाहिँ के हो त्यो पनि अलिकति बाहिर ल्याउनु पर्यो। अनि उहाँहरूको चाहिँ मेलमिलाप चाहिँ किन भएन, तपाईँहरूले पनि केही न केही तपाईँहरूको मिडियाबाट पनि मेलमिलापको चाहिँ केही चाहिँ प्रयास गरिदिनु पर्यो भन्ने दर्शकहरूको माग थियो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के के कारणले हो भएको, त्यस पछाडि चाहिँ किन यस्तो भइरहेछ, अब आफ्नो श्रीमान श्रीमतीको चाहिँ मेलमिलाप भएकै राम्रो हो, किन मनमुटाव भइराखेको छ त भनेर चाहिँ हामीले चाहिँ अलिकति खोतल्ने प्रयास गरेका थियौँ। र हिमेश न्यौपाने सरजीले पनि अलिकति भन्ने प्रयास चाहिँ गर्नुभयो र सबै कुराहरू चाहिँ भन्नु भएन, म पछि नै भन्छु, बोलौँला पछि बोलौँला भनेर भन्नुभएको थियो। र अब त्यस पछाडि चाहिँ मेघा केसी म्याडमले चाहिँ अब हाम्रो घरायसी कुराहरू किन ल्याउनु पर्यो, किन खोतल्नु पर्यो, त्यहाँ रिपोर्टिङ गर्नु जानुभएको त्यहाँको रिपोर्टिङ मात्र गर्नुहोस्, हाम्रो घरायसी कुराहरू चाहिँ नल्याउनुहोस् भनेर उहाँले चाहिँ हामीलाई चाहिँ अलिअलि भन्नुभयो। त्यस पछाडि यदि बारम्बार यस्तो खालको चाहिँ हाम्रो घरायसी कुराहरू खोतलिराख्नुहुन्छ भने म चाहिँ प्रहरी चौकीसम्म जान बाध्य हुन्छु भनेर भन्नुभएको थियो। त्यस पछाडि चाहिँ अलिकति मनमुटाव भएर अनि ठिकै छ नि त, अब तपाईँहरूको चाहिँ भिडियो बनाउँदाखेरि तपाईँलाई चाहिँ चित्त दुख्छ भने बनाउँदैनौँ भनेर मैले पनि भने। हिमेश न्यौपाने सरले पनि सर अब नगरिदिनु होला भयो, अब यस्तै छ, अब होइन म्याडमको पनि बानी त्यस्तै हो, अब तपाईँले अब मेरो बारेमा अन्तर्वार्ता लिनुभयो, रिपोर्टिङ गर्नुभयो, घरको बारेमा गर्नुभयो, मैले सहयोग गरेको कुरा बाहिर ल्याउनु भयो मिडियामा, त्यो मलाई खुसी लागेको छ। तर घरायसी कुरा गर्दाखेरि चाहिँ अब मेघाजीलाई चाहिँ अलिकति चित्त बुझेन, अब उहाँले यस्तो यस्तो भन्नुभएको छ, ठिकै छ अबदेखि नगरिदिनु होला भनेपछि ल हुन्छ नि त भनेर हामीले हिमेश न्यौपाने सरबाटै सहमतिबाटै हामीले चाहिँ त्यो चाहिँ स्टप गरेका थियौँ। र त्यस पछाडि धेरै समय पछाडि मैले फेरि यो एउटा भिडियो बनाएको छु, किनकि त्यहाँदेखि त्यो समयदेखि लगभग लगभग 1.5 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ हामी उहाँहरूसँग जोडेका थियौँ भने पछिल्लो समयमा चाहिँ अब के अरे भनौँ न अलिकति हामी टाढियौँ। अनि अहिले चाहिँ फेरि 81 मेघा केसी म्याडमको चाहिँ घरमा चाहिँ घटना घट्यो होइन, एकदमै दुःखद घटना नै हो। किनकि उहाँले आफ्नो कुकुरलाई अब जुन ठाउँमा बसे पनि आफ्नो रुम जहाँ जहाँ सारे पनि कुकुरलाई चाहिँ पहिलेदेखि नै उहाँले चाहिँ सँगसँगै राखिराख्नु भएको थियो र आफ्नो सन्तानलाई जस्तै माया गरेर चाहिँ उहाँले पालन पोषण गर्नुभएको थियो, सरसफाइ गरेर चाहिँ राख्नुभएको थियो। विविध कारणले गर्दाखेरि चाहिँ त्यो कुकुरको निधन हुनु पुग्यो र त्यसमा चाहिँ उहाँ एकदमै दुःखी हुनुहुन्छ। उहाँ मात्र होइन, हामी पनि दुःखी छौँ, हामी पनि चिन्तित छौँ। उहाँले चाहिँ यति धेरै माया गरेर पाल्नुभएको कुकुरको मृत्यु हुँदाखेरि, कुकुरको निधन हुँदाखेरि उहाँले चाहिँ दाह संस्कार पनि गर्नुभएको छ, विभिन्न बत्ती बालेर होइन, धुप बत्ती बालेर एकदम उहाँले चाहिँ कुकुरको चाहिँ फोटो त्यहाँ टक्क सजाएर टाँसेर त्यसरी त्यो तरिकाले चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। क्रिया पनि गर्नुभएको छ। उहाँ चाहिँ त्यो कुकुरलाई जति धेरै भित्री मनदेखि माया गर्नु भएको थियो त्यही तरिकाले चाहिँ उहाँले चाहिँ यति बेला चाहिँ अब जुठो, सजिलो भाषामा जुठो कि के के भन्छ त्यो चाहिँ बारिराख्नु भएको छ, क्रियामा बसिराख्नु भएको छ होइन। अब एकदम यो खबर, यो सूचना थाहा पाउने बित्तिकै हामी पनि चिन्तित भयौँ। अब हिजो अलिकति अवेर लेट यो कुरा जानकारी भएपछि अनि आज चाहिँ मैले भिडियो बनाएर यहाँहरूमा अपडेट गरेको छु। सबै कुराहरू डिटेल रूपमा मैले यहाँहरूमा भने होइन। यहाँलाई के कस्तो लाग्यो, हामी कसरी मेघा केसि र हिमेश न्यौपाने सरसँग हामी जोडेका थियौँ सुरुवाती चरणमा र कसरी मनमुटाव भएर टाढियौँ र त्यस पछाडि अहिले के भइरहेको छ भन्ने कुरा चाहिँ मैले यहाँहरूमा जानकारी गराउन चाहेँ। अब यो फास्ट अनलाइन टिभीबाट पक्कै पनि उहाँले पनि हेर्नुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो। हामीले रिपोर्टिङ गरेको, उहाँहरूको भिडियो अन्तर्वार्ता हालेको पनि उहाँले निरन्तर रूपमा के अरे भनौँ न भ्यू गर्नुहुन्थ्यो। अब अहिले पनि भ्यू गर्नुहुन्छ होला सायद। अब अहिले त हाम्रो भिडियो त्यति उमा गएको छैन होइन, भ्युजहरू गएको छैन, उहाँहरू माझ नपुगेको होला। अब ठिकै छ, उहाँहरू माझ पुगे पनि नपुगे पनि उहाँहरूको त्यो कुकुरको निधनप्रति हामी पनि एकदम चिन्ताजनक छौँ होइन। उहाँहरूले चाहिँ यति धेरै माया गरेर पाल्नुभएको कुकुरको निधन भयो, त्यसप्रति हामी पनि एकदमै कृतज्ञ छौँ, एकदमै दुःखी छौँ। उहाँहरूलाई चाहिँ, उहाँलाई भन्दा पनि मेघा केसि म्याडमलाई चाहिँ अलिकति भनौँ न धैर्य धारणा गर्ने शक्ति चाहिँ भगवान्ले दिउन्। र अब कुकुरको निधन भयो, अब पक्कै पनि माया गरेर पाल्नु भएको थियो। अब केही समयसम्म यादहरू हुन्छ होइन, यादहरू हुन्छ। अब केही समय पछाडि केही आफूलाई मन परेको, आफूले मन पराएको कुकुरलाई चाहिँ फेरि ल्याएर त्यसरी नै पालन पोषण गर्नुहोला। पहिलाको कुकुर सम्झेर माया गरेर चाहिँ पाल्नुहोला र धेरै चिन्ता नगर्नुहोला भनेर अन्तिममा भन्न चाहेँ। भन्दै अब हाम्रो दर्शकबिनहरूलाई के कस्तो लाग्यो आजको यो भिडियो, विशेष गरी मेघा केसि म्याडमप्रति बनाएको यो भिडियो सबैजनाले हेरिदिनु भयो, सबैजनाले माया गरिदिनु भयो र धेरैभन्दा धेरै दर्शकहरूले सेयर गरेर उहाँलाई पनि मेन्सन गर्नुहोला, ट्याग गरिदिनु होला होइन। मैले चाहिँ उहाँहरूको लागि यो एउटा भिडियो बनाएको छु भन्दै अन्तिममा जाँदा जाँदै यहाँले जतिजनाले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र मेघा केसि म्याडमलाई धैर्य धारणा गर्ने शक्ति भगवान्ले प्रदान गरून् र उहाँले चाहिँ धैर्य धारणा गर्नुहोला होइन। जति चिन्तित जति दुखी भए पनि त्यस्तै खालको जति तपाईँले पहिला माया गरेर पाल्नुभएको कुकुर थियो त्यस्तै खालको कुकुर तपाईँले चाहिँ फेरि पनि खरिद गरेर किनेर चाहिँ पाल्नुहोला र पहिलाको कुकुर जस्तै सम्झेर चाहिँ पालन पोषण गर्नुहोला भन्दै अन्तिममा यहाँहरूमाझ म बिदा हुन चाहेँ। हवस् त, नमस्कार।